बुटवल नारायणघाट सडक विस्तारमा चौथो पटक म्याद थप्ने तयारी, यात्रु अझै सास्तीमै। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणघाट सडक विस्तारको काममा निरन्तर भइरहेको ढिलाइले सर्वसाधारण र यात्रुहरूलाई निकै सास्ती खेप्न बाध्य बनाएको छ। तेस्रो पटक म्याद थपिएको यो आयोजना अब चौथो पटक म्याद थपिने दिशातर्फ उन्मुख भएको छ, किनकि साउन 8 गते सकिँदै गरेको म्याद अघिको प्रगतिमा 31% काम अझै बाँकी रहेको छ। हालसम्म जम्मा 69% काम मात्र सम्पन्न भएको छ। यो सडक विस्तार एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा 16 अर्ब 99 करोड 52 लाख रुपियाँको लागतमा भइरहेको छ। 2075 चैत्र 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको यो आयोजना सुरुवाती सम्झौता अनुसार 2079 साउन 22 गतेभित्र सम्पन्न हुने थियो, तर पटक पटक म्याद थपिँदा समेत हालसम्म काम पूरा नहुँदा यात्रुहरू वर्षौंदेखि धुलो, हिलो, जाम र असहज यात्राको पीडामा छन्। चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले ठेक्का लिएर निर्माण थालेको यो सडक विस्तारको पहिलो म्याद सकिएपछि 2080 साउन 11 गतेसम्मका लागि थप म्याद गरिएको थियो। त्यसपछि दोस्रो पटक 2081 साउन 8 गतेसम्म र तेस्रो पटक अहिले 2082 साउन 8 सम्मको म्याद दिएको हो। तर पनि काम सम्पन्न हुने कुनै संकेत नदेखिएपछि चौथो पटक म्याद थप्ने तयारी भइरहेको आयोजनाका अधिकारीले जनाएका छन्। सडक विस्तारको गति सुस्त हुँदा आयोजना अनिश्चित बन्दै गएको देखिन्छ। यो सडक खण्ड कुल 114 किलोमिटर लम्बाइको हो र यसलाई पूर्वी खण्ड र पश्चिमी खण्डमा बाँधेर निर्माण कार्य भइरहेको छ। पूर्वी खण्ड नवलपुरको गैडाकोटदेखि दाउनीसम्म 65 किलोमिटरको हो भने पश्चिमी खण्ड दाउनीदेखि बुटोलसम्म 49 किलोमिटरको छ। पूर्वी खण्डमा 70% काम सकिएको जानकारी आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिएका छन्। खनालका अनुसार यो म्यादभित्र काम सम्पन्न हुने सम्भावना निकै न्यून छ र त्यसैले चौथो पटक म्याद थप्ने प्रक्रियामा छलफल भइरहेको छ। खनालले स्पष्ट पारे अनुसार साउन 8 गते पछिको म्याद थप्नुपर्छ कि पर्दैन भन्ने निर्णय मन्त्रालयबाट आउनेछ। त्यतिन्जेलसम्म पूर्वी खण्डको अवस्था यथावत रहने देखिन्छ। उता पश्चिमी खण्डमा भने 78% भौतिक प्रगति भएको जानकारी आयोजनाका प्रमुख शशाङ्क मिश्रले जानकारी दिएका छन्। मिश्रका अनुसार 9वटा पुलमध्ये 8वटा निर्माण भइसकेका छन् र ती पुलबाट यातायात सञ्चालन समेत भइसकेको छ। एउटा पुलको मात्र डेक स्ल्याब बाँकी छ, जुन निर्माण अन्तिम चरणमा पुगेको छ। दाउन्ने खण्ड भने अहिले पनि यात्रुको सास्तीको मुख्य कारण बनेको छ। मिश्रका अनुसार बुटोलदेखि बर्दघाटसम्मको यात्रा अहिले सहज बनिसकेको छ भने दाउन्ने खण्डमा असहज यात्रा भइरहेको छ। दाउन्ने खण्ड पूर्वी र पश्चिमी गरी 14 किलोमिटर लामो छ, जसमा 4 किलोमिटर पूर्वी खण्डमा र बाँकी 10 किलोमिटर पश्चिमी खण्डमा पर्छ। दाउन्ने खण्डको केही भाग कालोपत्र गरिएको छ भने केही भागमा ग्राभेल गरी यात्रा सहज पार्ने प्रयास गरिएको छ। खनाल र मिश्रले दुवैले समयमै काम सकिन नहुने यथार्थ स्वीकार गरेका छन्। बाँकी रहेको 30% काम 15 दिनभित्र सक्ने अवस्था नरहेको भन्दै मिश्रले म्याद थप आवश्यक रहेको औल्याएका छन्। यो सडक देशको पूर्व पश्चिम यातायात जीवन रेखा हो र यसमा निरन्तरको ढिलाइले समग्र आर्थिक सामाजिक गतिविधिमा असर पारिरहेको छ। यातायात सहज नहुँदा माल सामान ढुवानीदेखि सेवा प्रवाहमा समेत असर पारेको छ। स्थानीय बासिन्दा तथा व्यवसायीहरूलाई पनि निर्माण कार्यको लम्बिएको प्रक्रियाले हैरानी दिएको छ। ठेकेदारी कम्पनीले विभिन्न बहाना देखाएर काम ढिलो गरिरहेको भन्दै आलोचना भइरहेको छ। कहिले कोभिड, कहिले निर्माण सामग्री अभाव, कहिले प्राविधिक कारण भन्दै जिम्मेवारीबाट उम्कन खोजिएको स्थानीयको गुनासो छ। चौथो म्याद थप गरिएपछि पनि काम समयमा सकिन्छ वा सकिँदैन भन्नेमा अझै अन्यल छ। स्थानीय सरकारदेखि संघीय तहसम्मका जिम्मेवार निकायहरू प्रभावकारी अनुगमन गर्न असफल भएका कारण आयोजना लम्बिलो छ। यस्तो महत्त्वपूर्ण आयोजनामा पनि समय, लागत र गुणस्तरको स्पष्ट अनुगमन र जवाबदेही प्रणाली अभावले गर्दा सरकारी आयोजनाको विश्वसनीयतामाथि प्रश्न उठेको छ। विकासका नाममा समयमै काम सम्पन्न हुन नसक्नुले जनताको विश्वास खसिएको छ। सरकार, विकास साझेदारी र निर्माण कम्पनीबीच समन्वय कमजोर भएको देखिन्छ। समयमै पूर्वाधार सम्पन्न नहुनु केवल यात्रुको समस्या मात्र नभई मुलुकको समग्र विकास गतिमा समेत बाधा पुर्याउने अवस्था रहेको छ।
चौथो पटक म्याद थपेर पनि काम लम्ब्याउने हो भने लागत थप बढ्ने निश्चित छ। सुरुमा तोकिएको लागत र हालको अवस्था तुलना गर्दा पनि धेरै खर्च थपिएको छ। आयोजनाको सकसपूर्ण कार्यान्वयनले अब यो आयोजना कहिले सकिन्छ भन्ने प्रश्न अझै अनुत्तरित रहेको छ।